नारायणगढ मुग्लिन सडकको विस्तार गर्नुभन्दा पहिले दैनिक 4 देखि 5 उडान मात्रै हुने गरेको भरतपुर विमानस्थलमा अहिले दैनिक 12 देखि 15 वटासम्म उडान हुने गरेको छ। भरतपुर विमानस्थल प्रयोग गरेर विभिन्न विमान मार्फत दैनिक 1000 जनाले यात्रा गर्ने गरेका छन्। नारायणगढ मुग्लिन सडक मानिसको व्यापारिक केन्द्र, पर्यटकका कारण पनि चाप बढेको हो। तर भरतपुर विमानस्थलमा हवाई चाप बढे पनि स्तरोन्नति भने हुन सकेको छैन।
अब यो फ्लो त अब बढिराखेकै छ, सबैले देखिरहेको छ होइन। बाटोको कारणले पनि अलिकति चितवनको मान्छेहरूको चाहिँ इन्कम सोर्सेस पनि बढेकै होला सायद है। अब त्यो बढेको छ। अब यसलाई धान्न चाहिँ हामीले फ्लाइटहरू धेरै राखेका छौँ। सकेसम्म यहाँ अप्ठ्यारो परेको ठाउँमा चाहिँ हामीले सहयोग गर्ने भनेर सके जति फ्लाइटहरू हामीले चाहिँ अपरेट गरिरहेका छौँ।
62 बिघामा रहेको विमानस्थलको रनवे 1200 मिटर छ। रनवे सानो भएकै कारण भरतपुर विमानस्थलमा ठूला जहाज आउँदैनन्। भरतपुर विमानस्थल वरपर निश्चित उचाइका भन्दा अग्ला घर बनाउन नपाइने नियम भए पनि त्यसको कार्यान्वयन भएको छैन। विमानस्थल आसपासका भौतिक संरचनाकै कारण उडानका लागि जोखिम पनि थपिएको छ। भरतपुर महानगरले एक तलाभन्दा बढी नक्सा पास रोके पनि स्थानीयले आफू खुसी ट्रस्ट राख्ने गरेका छन्। विमानस्थल आसपासमा अचेल घरहरूले भरिएका छन्। 2015 सालमा बनेको विमानस्थल घना बस्तीको बीचमा रहेको र धावन मार्ग सानो भएको भन्दै पटक पटक विमानस्थल स्थानान्तरणको आवाज पनि उठ्ने गरेको छ, तर स्थानान्तरण हुन सकेको छैन।
अब यसको स्थानान्तरणको कुरामा चाहिँ अब म त्यति पोजिटिभ छैन, किनभने हामीसँग जे जति भएको भौतिक पूर्वाधारहरू छ, जे जति हामीसँग अहिले भएको चाहिँ हामीसँग जे जति पूर्वाधारहरू अहिले छ यसैलाई नै विस्तार गर्न चाहिँ अलि सहज हुन्छ कि जस्तो लाग्छ मलाई। किनभने हाम्रो यसको यो दक्षिण पश्चिम साइडमा रहेको जुन आर्मीको एरिया छ त्यसलाई मात्रै पनि त्यो एरियासम्म मात्रै हामीले विस्तार गर्न सक्यौँ भने पनि करिब करिब 300 मिटर धावन मार्ग बढाउन सक्ने अवस्था छ। त्यो हुने बित्तिकै धेरै सहज हुन्थ्यो।
मध्य नेपालको प्रमुख विमानस्थल रहेकाले पनि भरतपुर विमानस्थललाई अन्तर्राष्ट्रिय विमानस्थल बनाउने चर्चा पनि बेला बेलामा आउने गरेको छ। तर समस्याबारे चर्चा हुने तर समाधान नखोज्ने सम्बन्धित निकायको व्यवस्थाका कारण मानव बस्तीको बीचमा रहेको विमानस्थलले दुर्घटनाको जोखिम त बढाएको छैन भन्ने प्रश्न उब्जिएको छ। सगरमाथा टेलिभिजनका लागि कृष्ण आचार्य, चितवन।